आज चाहिँ म मेरो बेबीलाई लगेर हस्पिटल जाँदैछु नि त, किनभने चाहिँ ऊ चाहिँ अस्तिदेखि नै बिरामी थियो नि त। अनि आज त्यो हस्पिटलको मान्छेहरूलाई देखेर म आफै छक्क परिरहेको छु क्या। सो सेवानुङ सबैलाई मेरो इभेन्टको डे 9 को मिनी भ्लगमा स्वागत छ।
मेरो
मेरो नानीलाई चाहिँ 2 दिन भएको थियो नि त बिरामी भएको, उसलाई चाहिँ मर्की खोकी लागिरहेको थियो, तर मैले चाहिँ अब घरमै निको हुन्छ होला भनेर हस्पिटल चाहिँ लगेको थिइनँ नि त।
तर
आज राति चाहिँ होइन उसलाई एकदमै सास फेर्न गाह्रो भएको थियो क्या, दुईटा नाक बन्द भएर। अनि लु जाउँ न त के रहेछ भनेर आज चाहिँ हामी हस्पिटल आएको थियौँ नानीलाई चेक गराउनलाई।
अनि
मेडिकलमा पूर्जा सुर्जा काटिसकेपछि चाहिँ अब डक्टर चाहिँ आइपुग्ने भएको रहेन रहेछ क्या, अनि हामी त्यहीँ पर्खिरहेको थियौँ नि त।
अनि
म मात्रै होइन क्या, म जस्तै अरू धेरैजना मम्मीहरू पनि आफ्नो नानीहरूलाई चेकअप गराउन भनेर ल्याउनु भएको थियो नि त होइन।
अनि उहाँहरूको
चाहिँ कसैको पनि हस्बेन्ड आउनु भएको थिएन कि एक्लै नानीलाई लिएर आउनु भएको थियो नि त। अनि मैले एक दुईजनालाई सोधेको है, तपाईँ किन काम गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरू पनि काम गर्नुहुँदैछ, छुट्टी लिएर नानीलाई चेकअप गराउन आएको भनेर भन्नुभयो क्या।
अनि
मलाई चाहिँ के लाग्यो भन्दाखेरि नि सबै नानीहरूको रेस्पोन्सिबिलिटी चाहिँ आमाहरूलाई नै हो त होइन, बाउहरू चाहिँ आउन सक्दैन, उनीहरू चाहिँ छुट्टी लिएर आउँदा हुँदैन नानीहरूलाई चेकअप गराउन।
आमा
आमाहरूले सबै सामानलाई भ्याउँछ भने बाउहरूले पनि त भ्याउनु पर्यो नि त होइन, उनीहरूको बच्चा हो, उनीहरूको खानदान हो, उनीहरूको सन्तान हो भनेर भन्यो। अनि बाउहरूले चाहिँ नानीहरूलाई केही नगर्यो क्या, अचम्म लागेर आउँछ। अचम्म पनि होइन कि मलाई त रिस उठेर आउँछ क्या यस्तो कुराहरू देखेर।
नि
भन्नुहुन्छ भने बिचरा एउटा आमाले होइन 10-12 वर्षको नानीलाई टाउकोमा राखेर लिइराख्नु भएको थियो, एकजनाले चाहिँ काखमा एउटा नानी छ भने अर्को चाहिँ भागिरहेको थियो, सम्हाल्नै गाह्रो भइरहेको थियो, एउटा नानी चाहिँ हातै भाँचिरहेको थियो, अरू त के के थियो के के थियो क्या। यस्तो देखेर कसलाई रिस उठ्दैन होला होइन? तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला।
मैले
मैले चाहिँ मेरो बुढा आउनु भयो भनेर फेरि घमण्ड चाहिँ गरेको होइन होइन, तर मैले के भन्न खोजेको भने नानीहरूमाथि बुढा बुढीको रेस्पोन्सिबिलिटी चाहिँ बराबर हुनुपर्छ भनेर मात्रै भनेको है। सो मेरो बेबीलाई डक्टरले चेक गर्दाखेरि चाहिँ उसलाई केही पनि त्यस्तो गाह्रो भएको रहेन रहेछ, साधारण रुगा मात्रै लागेको रहेछ। अनि ह्यान्डसम डक्टरले चाहिँ हामीलाई औषधि लेखिदिनु भयो, अनि हामी औषधि लिएर घरतर्फ लाग्यौँ। सो आफ्नो बेबीको पनि केयर गर्नु होला, म पनि केयर गर्छु। सो आजको लागि यति नै। Thank for watching guys, bye bye.